जे बा के खानिदिएछु र राम्री भन्न, यत्तिकै भनिदिया हो। यस्तो चस्मा लाएर यस्तो दाँत हालेर के राम्री हुने र। चाहिँ मैले गर्ने खालको कमेडी चाहिँ त्यति लाउड हुँदैन, सटल हुन्छ। अनि फेरि यो पारिवारिक सो भयो, मलाई डबल मिनिङ एकदम रमाइलो लाग्छ, यहाँ त्यति बोल्न पाइँदैन, सो गाह्रै हुन्छ।
दिदीलाई बिचमा चाहिँ के कुराले एकदम रोक्यो त्यो कमेडी सोहरू गर्नलाई, अलिकति एक्टिभ हुनलाई चाहिँ?
बच्चाले बिहाले 9 वर्ष भयो मैले नन स्टप नाटक गरिरहेको छु। म वर्षको 4 देखि 5 वटा नाटक गर्छु। आफूले एक्सपेरिमेन्ट गर्न ठाउँ पाउँछु जस्तो लाग्छ क्या। म लुनिभा तुलाधरले कतिवटा क्यारेक्टर गर्नु सक्दो रहेछ भनेर, अनि उसलाई खास एकदम सम्झाउँदा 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 अनि मैसँग लभ परे हो। सो म त उसको भन्नुपर्दा बेसिकली रिबाउन्ड हो होइन, भन्नुहुन्न क्यामेरामा छाडै सुन्छ, तर म उहाँलाई पैसा दिन्न, अरू चिजमै फकाएर सल्टाएर बाटर सिस्टममा काम गराउँछु।
www.majjakotv.com रमाइलो छ।
नमस्ते, मजाको टिभी हेर्दै हुनुहुन्छ, म कृपा आइसकेकी छु। पक्कै पनि तपाईँहरूले हाइलाइट्स देखेर थाहा पाइसक्नुभयो होला आज हामीसँग को हुनुहुन्छ भनेर। पवन कली, यो नाम चाहिँ सबैलाई थाहा छ है। पवन कलीलाई नचिन्ने कोही पनि हुनुहुन्न होला सायद। लुनिभा तुलाधरलाई स्वागत गरौँ मजाको टिभीमा। दिदी नमस्ते,
नमस्ते नमस्ते नमस्ते।
आराम हुनुहुन्छ?
आरामै।
अब हामी यति बेला मुन्द्रेको कमेडी क्लब आइपुगेका छौँ। दिदीको एपिरेन्स चाहिँ अलिकता डिफ्रेन्ट छ है।
हाउस हेल्प भन्दा पनि अब अकबरीको बहिनी हो रसभरी। सो अकबरी चाहिँ दुबई गएको छ सुन किन्न, सो म चाहिँ यहाँ आइरहेको छु सोमा।
कतिको कम्फर्टेबल लाग्छ यो सिनहरू दिनलाई, कमेडी सिनहरू दिनलाई?
कथाले मागे जे पनि दिन्छु। कमेडी गर्न खास सजिलो छैन। फेरि मेरो फटे अहिले मान्छेहरूले कमेडी गर्छ लुनिभा भनेर भन्छ होइन, तर मलाई चाहिँ मैले गर्ने खालको कमेडी चाहिँ त्यति लाउड हुँदैन, सटल हुन्छ। अनि फेरि यो पारिवारिक सो भयो, मलाई डबल मिनिङ एकदम रमाइलो लाग्छ, यहाँ त्यति बोल्न पाइँदैन, सो गाह्रै हुन्छ।
ओके, आज चाहिँ को को गेस्ट आउँदै हुनुहुन्छ?
आज हामीले फर्स्ट एपिसोड खिचिसकेका छौँ, एयर पनि भइ लगभग तपाईँहरूको भनौँ न कै तिजको थियो, कोमल ओली दिदी उहाँको बहिनी अनि मन्जु पौडेल हुनुहुन्थ्यो। अनि अहिले सेकेन्ड एपिसोडभित्र भइरहेछ, म चाहिँ गर्मीले बाहिर बसिरहेको छु। सो हरि अङ्कल अनि उहाँको वाइफ हुनुहुन्छ हरिवंश आचार्य। अनि थर्डमा चाहिँ हामी गर्दैछौँ मारुनी फिल्म्सको टिमसँग।
कतिको एक्साइटेड हुनुहुन्छ त? कति रमाइलो फिल होला है दिदीलाई, एउटा थिएटरको ब्याकग्राउन्डबाट आउनुभएको मान्छे होइन।
हजुर,
अब कमेडी क्लब, मुन्द्रेको कमेडी क्लब त एउटा पपुलर सो छ होइन, ट्रेन्डिङमा पनि आइरहेको हुन्छ। कस्तो लाग्छ यो हिस्सा एउटा पार्ट हुन पाउँदा यो कमेडी सो?
निकै रमाइलो लाग्छ। जितु दाइले मलाई पहिल्यैदेखि सँगै काम गरौँ भन्नुहुन्थ्यो क्या, मुन्द्रे जिरे खुर्सानी गर्दा नै सँगै गरौँ भन्नुहुन्थ्यो। अनि म चाहिँ अब हिचकिचाइरहेको थिएँ, गर्ने नगर्ने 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 थियो। अनि फाइनली चाहिँ अनि दाइले गेस्ट पनि हुन्छ लाइभ भनेपछि चाहिँ अब नाटक गरेर मान्छे लाइभ अडियन्स हुन्छ भने त्योभन्दा ठुलो लोभ के हुनसक्छ होइन, त्यही भएर चाहिँ अहिले रमाइलो भइरहेछ।
दिदीलाई बिचमा चाहिँ के कुराले एकदम रोक्यो त्यो कमेडी सोहरू गर्नलाई, अलिकति एक्टिभ हुनलाई चाहिँ?
बच्चाले बिहाले होइन, एक्टिभ त एक्टिभै हो, नाटक हेर्न नआउने मात्रै हो। दर्शकहरूलाई म प्लिज नाटक हेर्न आउनु भन्छु, किनभने अहिले 9 वर्ष भयो मैले नन स्टप नाटक गरिरहेको छु। म वर्षको 4 देखि 5 वटा नाटक गर्छु। सो कमेडी नाटक पनि गरिरहेको छु, सिरियस नाटक पनि गरिरहेको छु, इस्यु बेस पनि गरिरहेको छु। मेरो नयाँ हुन लागेको नाटक चाहिँ अङ्ग्रेजी नाटक छ नाइट मदर भन्ने कौशी थिएटरमा। त्यो चाहिँ मेन्टल हेल्थ सुसाइडको बारेमा हो। हामी साइकोलोजिकल प्रब्लमलाई ओहो पागल हो, यहाँ हो त्यहाँ हो भनेर भनौँ न, एकदम डायबिटिज ब्लड प्रेसर जस्तै हो मेन्टल हेल्थको डिजिज पनि भनेर कुरा गर्दैनौँ। अनि त्यसको बारेमा नाटक छ एउटा।
कतिको कम्फर्टेबल लाग्छ? चस्मा पनि लाउनु भएको छ है आज, यो ग्लास चाहिँ के छ?
लाएर हेर्नु त
Oh my God. मलाई कस्तो देख्यो भन्नु त दिदी?
राम्रो देखिरहेछ, तर दुईवटा दुईवटा चस्मा चाहिँ गोविन्दा सलमान खान जस्तो देख्यो, लगाइहालौँ है मै। यो मेरै पावरमा छ, मैले प्लस बनाइदिनु भनेको थिएँ ताकि आँखा ठुल्ठुलो देखोस् भनेर, तर चस्मा बनाइदिने अङ्कलले चाहिँ दिनभरि लाउँछौ भने हुँदैन छोरी, रिङ्गटा लाग्छ, टाउको दुख्छ, काम गर्न गाह्रो हुन्छ भन्नुभयो। अनि त्यही भएर मैले मेरै पावरमा बनाएँ।
अब पवन कलीतिरै फर्क्यौँ है त एकचोटि। कतिको मिस गर्नुहुन्छ? कतिको मिस गर्नुहुन्छ त्यो सोलाई?
मिस गर्छु नि, आफ्नो बच्चालाई मिस गर्दैन एउटा आमाले? मिस गरिहाल्छ नि। म होइन, अरू दुइटा आमाले पनि मिस गर्छ होला, तारा कँडेल, माम्पी घोष, उहाँले पनि मिस गर्नुहुन्छ होला। तर अचम्मले बनेको सो थियो त्यो, कमेडी नै गर्छु भनेको होइन, खास हरर बनाएको क्या, कमेडी भइहालेछ। रमाइलो लाग्छ सम्झिँदा। अहिले पनि तपाईँले पवन कली भनेर इन्ट्रोड्युस गर्नुभयो, सबैले पवन कली भनेर चिन्छ। अब नयाँ नयाँ सानसानो भाइ बहिनीहरूले चाहिँ चिन्नुहुन्न, किनभने बन्द भएको नै 10 वर्ष भइसक्यो होइन। सो रमाइलो लाग्छ सम्झिँदा।
कहिलेकाहीँ चाहिँ यो अरू सबै पार्ट छोडेर होइन हुन्छ नि, त्यही पवन कलीलाई नै फेरि क्याप्चर गरौँ, त्यही मुमेन्टमा फेरि फर्क्यौँ जस्तो लाग्दैन?
त्यो मोमेन्ट त कहिले पनि फर्किँदैन। लाइफ भनेको केही चिज जुन पर्मानेन्ट हो भने त्यो चेन्ज मात्रै हो। सबै चिज बरु टेम्पोररी होला, चेन्ज चाहिँ पर्मानेन्ट हो, चेन्ज भइरहन्छ। म पनि पवन कलीको एजबाट 21 वर्षबाट अहिले म 36 वर्ष हुन लागिसकेँ होइन, कति चेन्ज आइसक्यो मेन्टली पनि। अनि अहिले हाम्रो जायराको प्रमोसनल एपिसोड हाम्रो मुन्द्रेकोमा मैले पवन कलीकै क्यारेक्टर गरेको छु। जितु दाइले पवन कली गरौँ न, पवन कली भन्नुभयो, हामी सबै एक्साइटेड भयौँ, गरेको छु। कस्तो भएको छ दर्शकहरूले हेर्नुभयो होला। सो गर्छु होला फ्याटोफुटो। यसमा मुन्द्रेमा चाहिँ मलाई धेरै क्यारेक्टर गर्न मन छ, किनभने विकली सो हो जहाँ धेरैजना क्यारेक्टर हुनुहुन्छ अनि आफूले एक्सपेरिमेन्ट गर्न ठाउँ पाउँछु जस्तो लाग्छ क्या। म लुनिभा तुलाधरले कतिवटा क्यारेक्टर गर्नु सक्दो रहेछ भनेर।
ओके, अब पवन कलीको एउटा डाइलग चाहिँ बोल्नै पर्यो होइन, कति राम्री देखेको पवन कली आज।
जे बा के हानिदिएछु र राम्री भन्न, यत्तिकै भनिदिया हो। यस्तो चस्मा लाएर यस्तो दाँत हालेर के राम्री हुने र,
यो दाँत हाल्नुको रिजन चाहिँ के छ दिदी आजको?
टोक्न। तर राम्री भन्नुभयो, तपाईँको मन राम्रो, तपाईँको आँखा राम्रो, फुलको आँखामा फुलै संसार भन्छन्।
काँडाको आँखामा काँडै संसार।
हजुर
अब एउटा रेपुटेड हास्य कलाकार निकालौँ, रेपुटेड हास्य कलाकार हुनुहुन्छ, सबैले चिन्नु भएको छ होइन। अब विशेष त मुन्द्रेको कमेडी क्लबमा आएपछि तपाईँलाई नचिन्ने सायद बिरलै होला होइन।
हजुर।
कस्तो लाग्छ हास्य कलाकार चाहिँ कुन कुन बाटोतर्फ कता लाग्दैछ आजभोलि?
अब संसारै कमेडीले चलाइरहेछ होइन, किनभने मान्छेहरू यति धेरै टेन्सन, यति धेरै फ्रस्ट्रेसन छ। अब अक्षय कुमार अहिले सिरियस जर्नाको फिल्महरू गर्न थाल्नुभयो होइन, त्योभन्दा अगाडि त एक्सनहरूबाट कमेडीमै आउनुभयो नि त। किनभने कमेडी भनेको कहिले पनि पुरानो हुँदैन, मान्छे कहिले पनि हाँस्नुबाट थाक्दैन होला जस्तो लाग्छ। अनि अब हाम्रो चाहिँ कस्तो भइरहेछ भने नेपालमा पनि भनौँ न, दयाहाङ राई, बुद्धि तामाङ फिल्म इन्डस्ट्रीमा पनि कमेडी नै बेस गरेर फिल्महरू बनिरहेछ, सिरियस लुट्ने इस्युमा पनि हँसाइदिरहेको हुन्छ। So I think comedy will stay for a long time, अझै बस्छ होला। कमेडियन एक्टर्सहरूलाई, कमिक एक्टर्सहरूलाई राम्रो हुन्छ होला। सबैजना स्टेज सोजहरू गर्नुहुन्छ, घर बनाइरहनु भएको छ, जग्गा किनिरहनु भएको छ, which is so good होइन। अनि तर कमेडी गर्न चाहिँ सजिलो छैन, किनभने it's very हजुर छैन, मान्छेलाई हँसाउनु रुवाउनुभन्दा गाह्रो छ।
देखे जति सजिलो छैन। लुनिबाजीले चाहिँ के के गर्नुभयो त कमेडीमा इन्टर गरेर, के के सफलता हासिल गर्नुभयो, के के नयाँ नयाँ एक्सपिरियन्स?
मैले कमेडी नै गर्छु भनेर होइन, हरर सो बनाउँदा कमेडी हो भने हो, अघि त्यही हो। म कमेडी नै गर्छु भनेर होइन, तर मेरो कमिक टाइमिङ मात्रै करेक्ट भएकोले म सर्भाइभ गरिरहेको जस्तो लाग्छ मलाई। मलाई धेरै पञ्चहरू आउँदैन, मेरो कमेडीको नेचरमा त्यो पञ्च पनि पर्दैन। मेरो चाहिँ more of sense of humour अनि एकदम डाउन टु अर्थ कमेडी जस्तो लाग्छ मलाई चाहिँ। मैले गर्ने कमेडी चाहिँ अलिक फरक छ जस्तो लाग्छ।
अलिकता पवन कलीको प्रेम प्रसङ्गलाई पनि जोडौँ न है। कान्तिपुरमा पवन कली चलाइरहँदा लभ परेर बेबा भन्ने कुरा सुनेको थिएँ मैले, अलिकता त्यो कुरालाई जोडौँ न, कसरी भिनाजुसँग चाहिँ त्यो एट्याचमेन्ट भयो?
हजुर हजुर। किन भेटेछु त्यो दिन। उसले मलाई चिनेको त त्योभन्दा नि 3-4 वर्ष अगाडि हो। ऊ मेरो दिदीको साथी हो, प्रमोद कार्की चाहिँ। घर सर आउँथ्यो, मैले रारा सारा चौचो सोचो पकाएर यसो खुवाइदिन्थेँ, मिठो लाग्दो रहेछ। अनि एक्चुली भन्नुपर्दा I reached his heart through his stomach, खाना खुवाएर नै पट्याएँ भन्नु पर्ला होइन। तर खास अब लभै गर्छु, बिहा नै गर्छु या मन पराउँछु भन्ने इन्टेन्सन त हामी दुवैजनाको थिएन। It just happen भइहाल्यो सँगै काम गर्दा गर्दै। अनि अब फेरि उसको एकदम उसको ब्रेकअप भएर एकदम डिसहार्टेड थियो क्या, उसको हार्ट ब्रोक भएको थियो। अनि उसलाई खास एकदम सम्झाउँदा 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 अनि मैसँग लभ पऱ्यो। सो म त उसको भन्नुपर्दा बेसिकली रिबाउन्ड हो होइन। तैपनि अब रमाइलो छ, बिहा गरेको 10 वर्ष हुन आँटिसक्यो, त्योभन्दा अगाडि 5 वर्ष डेट गऱ्यो। सो कस्तो हुने होइन, पोथी बासेको सुटिङमा होइन, अब राजु दाईले मेकअप गरिदिँदा अब कता केही नमिल्या हुने होइन, अनि खै यहाँ अलिक मिलेन छ खै
ए
उसले ऊ क्यामेरामा बसेर खै यहाँ क्यामेरामा अलिकति यो देखियो भन्दै मिलाइदिने होइन। अनि अब सुटिङमा आउटडोर्स गर्मी भयो भने चाहिँ गर्मी भयो गरिदिने के, यतिकै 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 झुकाएर फसाइदिइहाल्यो।
कस्तो लाग्छ त त्यो लभ लाइफबाट म्यारिजमा टर्न भएर सन्तान पनि भइसक्नु भएको छ होइन?
आकाश जमिनको फरक हुन्छ, आकाश जमिनको फरक हुन्छ। किनभने पहिला होइन पुरा आकाशको तारा झार्छु भन्थ्यो, आजकल धारा झार्छु भन्छ होइन। So that's a huge difference. The love is there but the romance goes out of the window. बच्चा भएपछि त झन् निन्द्रा, भोक, प्यास सबै नै आउट अफ the window जान्छ। जति नै म मेरो बुढासँग रोमान्स गर्छु भनेर त्यो इन्टेन्सनली बुढा बुढा आज रोमान्टिक हुँ है भनेर छोरा आएर मामा भनेर बिचमा बसिदिइहाल्छ होइन। So the romance goes out of the window. धेरै फरक हुन्छ।
कसरी लैराख्नु भएको छ त? बच्चा हुनुहुन्छ, फ्यामिली हुनुहुन्छ, यता पनि इन्भल्भ हुनै पर्यो, थिएटरदेखि फिल्मदेखि होइन, कतिको कसरी टाइम म्यानेज गरिराख्नु भएको छ?
घरै नजाने अनि म्यानेज भइहाल्छ नि। सुटिङमा बिजी बिजी, काममा बिजी बिजी। सिरियसली म यति बिजी भइरहेको छु नि यो 2 months 3 months मैले राम्ररी हामीले एकअर्काको अनुहार पनि हेर्न भ्याएको छैन कि। बिचरा उसले पुरै फुल टाइम बेबी हेरेर बसिदिरहेछ। So nice of him, is a very good father, एकदमै राम्रो बुवा छ ऊ। अनि राम्रो हस्बेन्ड भन्दा पनि राम्रो साथी, is a very good friend. मेरो पहिला साथी हो, सो उसले त्यो धर्म चाहिँ छोडेको छैन, एउटा राम्रो साथी हो। टाकटुक झगडाहरू त भइहाल्छ। अनि हाम्रो इस्युज चाहिँ बच्चालाई लिएर हुन्छ आजकल चाहिँ, बच्चालाई टाइम दिएन भन्ने। तर अब मैले म्यानेज चाहिँ केही गरिरहेको छुइनँ। अब राति जान्छु, बच्चाको गरिदिनु पर्ने हल्का काम गरिदिन्छु, अनि त्यहाँ सुत्दिन्छु, अनि बिहान उठिदिन्छु, त्यही हो म्यानेज गरिदिइरहेको छु।
लभ म्यारिज भएको फाइदा होला त्यो चाहिँ।
लभ म्यारेजको फाइदाहरू पनि छन्, बेफाइदा पनि हो होइन। यो चाहिँ फाइदै हो भन्नुपर्दा।
ओके, अब भावी योजनाहरू के के छन् त पवन कलीको? फिल्मतिर, थिएटर सबैतिर इन्भल्भ हुनुभएको छ, अब पवन कलीले गर्न बाँकी चाहिँ के छ?
मैले गर्न बाँकी चाहिँ मैले मेरो धेरै सर्ट फिल्म्सहरू थातिरहेको छु गर्न मन भएको मेरो स्टोरिजहरूको, तर मसँग पैसा पनि नभइरहेको र टाइम पनि अब सर्ट फिल्मको लागि अब आफै डिरेक्ट गर्नलाई धेरै सोच्नुपर्ने हुन्छ नि त, अनि धेरै सोच्नुपर्ने फुर्सद पनि नभइरहेको छ। अनि क्लियर अप गर्दैछु दिमाग बिस्तारै। दसैँ हाराहारीमा एउटा फिल्म गर्ने, सर्ट फिल्म गर्ने मेरो सपना छ, तर मेरो हस्बेन्डको पनि टाइम मिल्नु पऱ्यो, किनभने फ्रीमा क्यामेरा पाउँछ नि त होइन, फ्रीमा खिचिदिनुहुन्छ। सो भन्नुहुन्न क्यामेरामा छाडै सुन्छ, तर म उहाँलाई पैसा दिन्न, अरू चिजमै फकाएर सल्टाएर बाटर सिस्टममा काम गराउँछु। सो त्यही भएर उहाँको अब रोडिज हुन लाग्छ, त्यो उसको टाइम मिल्यो भने मात्रै मेरो फिल्म गर्ने मेरो इच्छा चाहिँ त्यही हो।
भनेपछि कमेडी प्याटर्नमै सर्ट मुभीहरू आउँछ।
नो नो नो, एकदम सिरियस। मैले बनाउने फिल्महरू मोस्टली धेरै नै सिरियस छ। मैले बनाएको सर्ट मुभिजहरू सबै। मेरो डकुमेन्ट्री फिल्म म यस्तै हाँसेर जिस्केर गरेर हुन्छु, तर म मेरो डकुमेन्ट्री फिल्म हेऱ्यो भने सबैले तिमीले बनायो हो, तिमी यस्तो पनि सिरियस सोच्छौ भनेर भन्छन् होइन। तर एकदमै सिरियस जर्नाकै छ, चाइल्ड साइकोलोजीको छ। अब चाहिँ
पवन कलीले अलिकता वेट पनि लुज गर्नुभएको जस्तो लागिरहेको छ मलाई, के हो खास कुरा चाहिँ?
फुलको आँखामा फुलै संसार। वेट लुज गरे होइन, आफै भएको होला, स्ट्रेस धेरै भएर, दपेट भएर।
स्ट्रेस कता कता है हिँडिराख्नुपर्छ।
यो कबड्डी कबड्डी कबड्डीको सुटिङमा घान्द्रुकमा हिँड्ने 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 डाँडा माथि चढ्यो, फेरि झऱ्यो, अनि त्यहीमै दुब्लाएको खास।
कतिको अलिकता मूर्ति हुनु र अलिकता दुब्लाउनुमा चाहिँ के डिफ्रेन्स हुँदो रहेछ?
खास केही डिफ्रेन्स छैन, लुगा कम, कपडा कम खर्च हुने र बेसी खर्च हुने मात्रै हो। अनि बेसिकली चाहिँ मेरो घुँडा क्र्याक भएको छ क्या बाइक लड्दा, अनि त्यो इन्जुरी छ निमा, अनि त्यसलाई चाहिँ कम दुखाइ हुँदो रहेछ, त्यही हो।
अब यति धेरै व्यस्त पवन कली होइन, कतिको एप्रोच आउँछ पवन कली म यता नि फिल्म गर्नु पऱ्यो उता नि फिल्म गर्नु पऱ्यो हुन्छ नि, डिरेक्टरहरूबाट पनि होइन, कतिको एप्रोच आउँछ?
अब यस्तो हो, एप्रोच आउँछ होइन। अब जिउडाल हेरेर 35 वर्षको मान्छेलाई आमाको अफर गर्नुहुन्छ क्या, अनि त्यो पनि 50 वर्षको हिरोहरूको आमाको अफर गर्नुहुन्छ होइन। अनि म मोस्टली मान्छेहरूलाई के भनेर भन्छ, अब म खेल्यो भने राजेश दाईको आमा मात्रै खेल्छु भनेर पनि भनिदिन्छु कोही बेला होइन। अफर गर्नुहुन्छ। अनि मैले आजकल मेरो नयाँ डायलग चाहिँ के भने, आमाको रोल हुन्छ, हिरोइन खेलाउनु भयो भए कम लिन्थेँ, आमाको भए अलिक धेरै लिन्छु भनिदिन्छु होइन पैसा। सो त्यसरी पनि अभोइड गरेर हुन्छु कुनै कुनै नमन परेको स्क्रिप्टहरू चाहिँ। कामको अफर आइरहेछ तर धेरै जुधिरहेछ, त्यही भएर फिल्म चाहिँ मैले अहिले गरिहालेको छैन, किनभने नयता नउताको रिलिज थियो, अब कबड्डीको रिलिज छ, यो दुइटाको अब नयता नउतामा त धेरै काम पनि गरेको थिइनँ, एक दिन मात्रै गरे हो। सो कबड्डीको रिजल्ट्स कस्तो हुन्छ त्यसपछि म रोल्सहरू लिन्छु भनेर कुरिबस्या हो।
ओके, अब हाम्रो दर्शक फ्यानहरूलाई के भन्न चाहनुहुन्छ पवन कली?
एकदमै धेरै धन्यवाद। मजाको टिभी हेरेर बस्नु भएको छ, प्लिज हामीलाई माया गर्नु हो, किनभने म जहिले भन्ने कुरा तपाईँहरू बिना मेरो केही पनि अस्तित्व छैन। बरु घरको श्रीमानले केही नगरे हुन्छ, तपाईँहरूले चाहिँ माया गर्नुपर्छ मलाई। सो प्लिज मजाको टिभी हेर्नुहोस्, इन्जोय गर्नुहोस्, हामीलाई माया गर्नुहोस्।
भिनाजले गाली गर्नु होला है फेरि यो इन्टरभ्यू हेरेर।
गर्दैन उसले, मैले पो उसलाई गाली गर्ने हो त।
Okay, thank you so much.
Thank you, bye.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।